कति युवाहरूको चाहिँ अझ पनि नेपालमै जागिर खाने भन्ने खालको चाहिँ सोचाइ रहेनछ कि। ट्रेनिङमा आउने हो, सिकेको पनि हो, उनीहरूले क्षमता विकास नै भएको हो, तर अल्टिमेटली उनीहरू चाहिँ विदेश जाने, त्यो क्षमता विकास गरेर विदेश जाने हुँदो रहेछ।
अब सबैको ओनरसिप कहिलेकाहीँ कसैको नै ओनरसिप हुँदैन नि।
फी तिर्न चाहिँ कुनै समस्या भएन, कम्प्लेन पनि नगर्ने होइन, अनि डिस्कस पनि नगर्ने, पैसा तिर्छु, उसलाई अरू केही नचाहिने, उनीहरूलाई बाहिर जानलाई एउटा चिठी चाहिँ बेलामा दिनुपर्छ होइन।
पैसा बरु म तिर्छु, मलाई चाहिँदैन, दिनु।
त्यो खालको चाहिँ एउटा ट्रेन्डिङ भएर गयो। त्यो वास्तवमा अब त्यति इन्टरटेनिङ त होइन यो होइन, त्यो एकदम स्याड पार्ट हो नेपालको अहिले पछिल्लो समयमा।
भेरी स्याड।
अनि देश नेपालले नै अब कुनै एउटा करिस्मेटिक केही एउटा चेन्ज नल्याइकन त यो ट्रेन्ड त घट्नेवाला छ। त्यो 20-30 हजार पनि उनीहरूलाई मतलब नगर्ने भयो क्या अहिले। अब 50,000 तपाईँ तलब दिए पनि उनीहरू नबस्ने भइसक्यो क्या।
सामुदायिक क्याम्पस सञ्चालनको लागि सफलताको लागि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ एकदमै क्रिटिकल हुँदो रहेछ?
www.nepalwatch.com।